ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पशुबलि दिँदा मानवलाई पर्ने आत्मिक असर। पशुबलि अर्थात् जनावरको हत्या गरेर पूजा गर्ने परम्परा बाहिरी संस्कार जस्तो देखिए पनि मानवको अन्तर्मन, चेतना र आत्मिक यात्रामा गहिरो प्रभाव पार्ने विषय हो। अध्यात्मको दृष्टिकोणले हेर्दा अहिंसा, करुणा, मनको पवित्रता र चेतनाको शुद्धि अत्यन्त आवश्यक हुन्छ। पशुबलि दिनु यी सबैको प्रतिकूल दिशामा लैजान्छ। पहिलो, करुणा शक्ति कमजोर बन्नु। करुणा आध्यात्मिक साधनाको मूल ऊर्जा हो, जसले मनलाई कोमल, संवेदनशील र सूक्ष्म सत्य बुझ्ने योग्य बनाउँछ। जब मानिसले निर्दोष जनावरको पीडा अवलोकन गर्दैन र आफ्नै तृप्तिका लागि उसको ज्यान दिन्छ, त्यही क्षणदेखि मनको करुणा शक्ति क्षीण हुँदै जान्छ। करुणा कमजोर भएको मन क्रमशः कठोर, असंवेदनशील र म मात्रै महत्त्वपूर्ण भन्ने अहङ्कारपूर्ण सोचतिर धकेलिन्छ, जसले सहअस्तित्व र सार्वभौमिक प्रेमको अनुभूति नष्ट गर्छ। यस्तो मन बिस्तारै सूक्ष्म धारणा, ध्यानको गहराई, समत्वको स्थिरता र अन्ततः समाधि जस्ता उच्च आध्यात्मिक अवस्थाबाट टाढिन थाल्छ, किनकि आध्यात्मिक उन्नतिको आधार नै करुणाको विस्तार र सर्वप्राणीप्रति मैत्री भाव हो। दोस्रो, अहिंसाको उल्लङ्घनले मन अशुद्ध हुनु। अहिंसाको उल्लङ्घन केवल बाहिरी चोटपटक मात्र होइन, त्यो मनको गहिरो तहमा बीज झैँ फैलिने मानसिक प्रदूषण हो। शरीरले हिंसा गर्नु, वाणीले कसैमाथि घातक शब्द प्रयोग गर्नु वा मनले द्वेष, क्रोध र पीडादायी भावना पाल्नु, यी सबैले सूक्ष्म रूपमा मनलाई अशुद्ध बनाउँछ। जब मानिस कुनै हिंसात्मक कर्ममा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न हुन्छ, मनमा अशान्ति, असहजता, भय, अपराध बोध र आत्मग्लानि बसेर मनको सूक्ष्म शरीरलाई दूषित बनाउँछ। यस्तो दूषणले मनको पवित्रता, स्थिरता र आध्यात्मिक ग्रहणशीलता घटाउँछ र अन्ततः शरीरले गरेको हिंसाले मनलाई अकर्मण्य, असंवेदनशील र आध्यात्मिक प्रगतिको योग्यताबाट टाढा पुर्याउँछ। तेस्रो, नकारात्मक संस्कार। हिंसात्मक कर्मले चेतनामा गहिरो छाप छोडेर वासना ग्रन्थि अर्थात् नकारात्मक संस्कारका बिउहरू स्थापित गर्छ, जसले मनको शुद्धता र आध्यात्मिक उन्नति बाधित हुन्छ। जब कुनै जीवको पीडा, विचार र डर र अन्तिम क्षणको कम्पनलाई मानिसले अवहेलना गर्छ, यी सबै सूक्ष्म ऊर्जा अचेतन मनमा प्रवेश गर्छन्। यिनै बिउहरू समयसँगै क्रोध, आक्रोश, अधैर्य, वर्चस्व जमाउन खोज्ने प्रवृत्ति, कठोरता र असंवेदनशीलताका रूपमा विकसित हुन जान सक्छन्। मनमा यस्ता नकारात्मक संस्कार जमिरहेका बेला व्यक्ति बाहिरी रूपमा शान्त देखिए पनि भित्रभित्रै उसको चेतनामा हिंसाका छाया वृत्ति सक्रिय रहन्छन्, जसले जीवनमा असन्तुलन, अशान्ति र आध्यात्मिक बाधा पैदा गर्छन्। चौथो, पवित्र पूजा ऊर्जा असन्तुलित हुनु। पूजा मूलत प्रेम, शान्ति, आभार र आत्मसमर्पणको पवित्र भावना प्रवाहित गर्ने आध्यात्मिक क्रिया हो, जहाँ मन शुद्ध भई दिव्यता ऊर्जासँग जोडिन सक्षम हुन्छ। तर जब पूजा प्रक्रियामा बलिदान जस्ता हिंसात्मक तत्त्व प्रवेश गर्छन्, त्यहाँ भय, पीडा, रक्त, हिंसाका कम्पनहरू उत्पन्न हुन्छन्, जसको तरङ्ग पूजा स्थलमा फैलिन्छ। अध्यात्मको सिद्धान्त अनुसार समान ऊर्जा समान ऊर्जा तान्छ, अर्थात् शान्ति शान्ति तान्छ, हिंसाले हिंसा तान्छ। त्यसरी पूजा गर्नुपर्ने स्थानमा हिंसाबाट सिर्जित नकारात्मक तरङ्गले त्यहाँको पवित्रता भङ्ग गर्छ, ऊर्जा क्षेत्र असन्तुलित पार्छ र देवत्वसँगको आन्तरिक सम्बन्ध नबढाई उल्टै मनुष्यकै मनलाई अशुद्ध, अस्थिर र असंवेदनशील बनाइदिन्छ। यसरी बलिदानले पूजा ऊर्जालाई स्थिर मात्र बनाउँदैन, आध्यात्मिक उन्नतिको मार्ग नै कमजोर पारिदिन्छ। 5. आत्मिक संवेदनशीलता। ध्यान, योग, भक्ति, जप र तपको सार मनलाई कोमल, स्थिर र निर्बल बनाउनु हो। तर जब मानिस प्रत्यक्ष वा परोक्ष रूपमा हिंसामा सहभागी हुन्छन्, मनको सूक्ष्म संवेदनशीलता घट्न थाल्छ। हिंसाबाट उत्पन्न कठोरता र अशान्तिले ध्यान गहिरिँदैन, मन झिना मसिना कुराले पनि छिटो विचलित हुन्छ, बानी कड्को र कठोर बन्छ र आँखाबाट उदारता, ममत्व र सहानुभूति हराउन थाल्छ। करुणा कम भएको मनमा आध्यात्मिक ऊर्जालाई ग्रहण गर्ने क्षमता कमजोर हुन्छ, जसले उच्च भक्ति अनुभूति, ध्यानको गहराई, आन्तरिक शान्ति र दिव्य अनुभूति प्राप्त गर्न बाधा पुर्याउँछ। करुणा बिनाको मन शुष्क बन्छ र त्यस्ता मनले आत्मसाक्षात्कारको सूक्ष्म मार्ग समात्न सक्दैन। 6. कर्मफलको असर।
कर्म सिद्धान्तको मूल कुरा के गर्छ, त्यो ऊर्जा फेरि फर्केर आउँछ भन्ने हो। त्यसैले हिंसा जति सानो किन नहोस्, त्यसले दुई पक्षलाई प्रत्यक्ष असर गर्छ। पहिलो, पीडा भोग्ने निर्दोष प्राणी। दोस्रो, त्यो कर्म गर्ने वा गराउने व्यक्ति। यस्तो कर्मले बाहिरी रूपमा केही देखिए पनि भित्रभित्रै भय, असुरक्षा, असफलता, मानसिक द्वन्द्व र गहिरो अशान्तिको रूपले आफ्नो फल दिन थाल्छ। धेरैजसो अवस्थामा कर्मफल तुरन्तै प्रकट हुँदैन, तर चेतनामा ती छापहरू जमेर भविष्यमा विभिन्न मानसिक, भावनात्मक र आध्यात्मिक समस्याका रूपमा प्रकट हुन्छन्। हिंसाबाट उत्पन्न नकारात्मक ऊर्जा मनमा दोष अर्थात् कर्म संस्कारको रूपमा बस्छ, जुन मनको शान्ति, स्थिरता र आध्यात्मिक प्रगतिको प्रमुख बाधा बन्छ। यसरी अहिंसाको सानो उल्लङ्घन पनि दीर्घकालीन रूपमा जीवनमा अशान्ति र असन्तुलन ल्याउने कारण बन्छ। 7. जीव दया हराउँदा आत्मा भारी हुनु। आत्माको प्राकृतिक अवस्था हल्का, निर्मल, करुणा पूर्ण र प्रकाशमय हुन्छ, जहाँ प्रेम र दयाले मन ऊर्जा सहजै प्रवाहित हुन्छ। तर जब मानिस हिंसामा संलग्न हुन्छ वा जीव दया हराउँछ, आत्माको यही हल्कापन क्रमशः भारीपनमा परिवर्तन हुन्छ। मनभित्र असजिलोपन, अपराधबोध, सूक्ष्म तनाव र असन्तुलन उत्पन्न हुन्छ, जसले व्यक्ति बाहिरबाट सामान्य देखिए पनि भित्री रूपमा ऊर्जा कमजोर, आभा फिका र तेज घटेको जस्तो अनुभूति गराउँछ। नियमित ध्यान, जप वा योग गर्ने व्यक्तिहरूलाई यस्तो नकारात्मक तरङ्ग तुरन्तै महसुस हुन्छ, किनकि सूक्ष्म शरीरको कम्पन घट्दै जाँदा आत्मिक चमक, शान्ति र आन्तरिक प्रसन्नता तुरन्तै प्रभावित हुन्छ। हिंसाले आत्मालाई हल्का बनाउने होइन, उल्टै त्यसको स्वाभाविक उज्यालो ढाक्ने काम गर्छ। 8. वास्तविक साधना अवरुद्ध। अहिंसा 5 यममध्ये सबभन्दा आधारभूत र अनिवार्य नियम हो, जसले सम्पूर्ण साधना मार्गलाई सुरक्षित, शुद्ध र स्थिर बनाइदिन्छ। जब यही पहिलो सिँढीमै चुक हुन्छ, हिंसा, बलिदान, पीडा वा द्वेषका रूपमा, तत्कालै मनको स्थिति स्थिरता कमजोर पर्छ, विचार अशुद्ध बन्छ, चेतना अस्थिर हुन्छ र ध्यान योगले आवश्यक गर्ने पवित्र मानसिक भूमि नष्ट हुन्छ। यम पालन बिना गरिएको साधना घरको जग कमजोर रहे जस्तो हुन्छ। बाहिरबाट केही देखिए पनि भित्रभित्रै भत्किँदै जान्छ। त्यसैले बलिदान वा कुनै पनि प्रकारको हिंसामा सहभागी हुने व्यक्तिको आत्मिक उन्नति आधा बाटोमै रोकिन्छ, किनकि हिंसाको ऊर्जा शुद्ध चेतनासँग मिल्न सक्दैन। अहिंसाको पालन नै साधनाको ढोका हो। ढोका नै बन्द भयो भने यात्रा अगाडि बढ्न सक्दैन। निष्कर्ष: मानव जीवन बलिदान, हिंसा वा रक्त प्रदर्शनका लागि होइन, चेतनाको उत्कर्ष, प्रेम, करुणा, अहिंसा र आत्मिक विकासका लागि जन्मिएको हो। पूजा मार्गमा पशुबलि जडान हुनु आध्यात्मिक सिद्धान्तको पूर्ण विपरीत छ, किनकि यस्तो कर्मले मन, चेतना र ऊर्जा कर्म संस्कारलाई शुद्ध होइन, अशुद्ध दिशातिर धकेल्छ। निर्दोष प्राणीको ज्यान लिएर देवता प्रसन्न हुँदैन। उल्टै मानवको सूक्ष्म शरीर कमजोर, मन अशान्त, करुणा क्षीण, संवेदनशीलता हराउने र आध्यात्मिक यात्रा अवरुद्ध हुने प्रक्रिया प्रारम्भ हुन्छ। अहिंसा नै धर्म र साधनाको पहिलो ढोका भएकोले हिंसाबाट प्रारम्भ भएको पूजा परम्परा आध्यात्मिक रूपमा न त सही छ, न दीर्घकालीन कल्याणदायी। मानवको कर्तव्य जीव दया, प्रेम, शुद्धता र उच्च चेतनातिर उन्मुख हुनु हो, हिंसा होइन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।